प्रकृतिले हरेकको कथा मिठो होस् भनेर अलिकति दुःख, अलिकति सुख दिएर, अलिकति हाँसो, अलिकति आँसु दिएर, अलिकति उज्यालो अनि अलिकति अँध्यारो दिएर, अलिकति बन्धन अनि अलिकति स्वतन्त्रता दिएर र अलिकति दाग अनि अलिकति पवित्रता दिएर गुण लगाएको हुन्छ। गुण ठान्नेहरूका लागि यी उपहार हुन्, तर बैगुनीका लागि सबै भार हुन्। हाम्रो जीवनको कथा लेखनको अवसर यही जीवनमा छ, किनकि यही जीवनमा उकाली ओह्राली गर्ने सम्भावना छ। दुःख र सुख, दसन्डर, सङ्घर्ष आदि इत्यादिका सम्भावनाहरू छन्, अवसरहरू छन्। यसैले जीवन महत्त्वपूर्ण छ। हामीले कथा त लेख्नु छ, तर सजिलो कथा होइन, सरल कथा होइन। सरल एकोहोरो मात्रै कथा भयो भने मान्छेलाई मन पर्दैन है। कहिले सरल हुन्छन् कथा, कहिले ठाडा हुन्छन् त कहिले तेर्सा हुन्छन्। सिधा रेखाको कथा कृत्रिम हुन्छ, प्रिय हुँदैन। हामीले हाम्रो जीवनको कथा पनि सरल रेखामा बगोस् भनेर कहिल्यै पनि सोच्नु हुँदैन। हाम्रो सबैभन्दा ठुलो खराबी नै यही हो कि हामी हाम्रो कथा सदैव सरल रेखामा बगोस्, सजिलो बाटो हिँडेर अगाडि बढोस् भन्ने चाहन्छौँ, जो कहिल्यै सम्भव छैन। र त्यस्तो सजिलो सरल रेखामा बगेको कथा मान्छेलाई मन पनि पर्दैन। जीवनका दुःख सुख, उकाली ओह्राली, पीडा सङ्घर्ष, सफलता असफलता यी सबै भए पो बल्ल हाम्रो कथा पनि मिठो हुन्छ त। अनि बल्ल यस्तै कथा मानिसहरूलाई पनि मन पर्दा रहेछन्। त्यसैले जीवनका यी वक्र रेखालाई पनि स्वीकार गरौँ र जीवनको कथालाई मिठो बनाऔँ। नमस्कार आत्मीय सज्जन, सत्सङ्ग सन्ध्याको एउटा नवीनतम श्रृङ्खलामा म यहाँलाई हार्दिक स्वागत गर्दछु। हामीले गत श्रृङ्खलामा प्रस्तुत पुस्तक जीवन मूल्यको एउटा अध्याय हाम्रा लागि हाम्रो जीवन किन महत्त्वपूर्ण छ भन्ने शीर्षकका केही बुँदाहरूबारे चर्चा गरेका थियौँ। हामीले हाम्रो जीवन महत्त्वपूर्ण हुनुका 5 बुँदाहरू, जीवन आफैमा एक चमत्कार हो, यसैले महत्त्वपूर्ण छ। सुख दुःख, हार र जित जीवनका रङ्ग हुन्, यसैले जीवन महत्त्वपूर्ण छ। हरेक पल जीवनका सुरुवात हुन्, यसैले महत्त्वपूर्ण छ। हामी हामी मात्रै हौँ, यसैले जीवन महत्त्वपूर्ण छ। अनि हामी कसैका लागि महत्त्वपूर्ण हुन सक्दछौँ, यसैले महत्त्वपूर्ण छ भन्ने विषयहरूमा चर्चा गरेका थियौँ। आउनुहोस् अब आज यस पुस्तकका अन्य बुँदाहरू जसले हाम्रो जीवन हाम्रो लागि किन महत्त्वपूर्ण छ भन्ने सन्दर्भमा चर्चा गरेका छन्, ती बुँदाहरू पढौँ। परिवर्तन सधैँ सम्भव छ, यसैले हाम्रो जीवन महत्त्वपूर्ण छ। यो पुस्तकमा मैले जीवनका विभिन्न मूल्यहरू, जीवनलाई मूल्य वृद्धि गर्ने विभिन्न विषयहरूको चर्चा गरेको छु। ती विभिन्न विषयहरूमध्ये हाम्रो जीवन हामीलाई किन महत्त्वपूर्ण छ भन्ने यसको प्रथम अध्यायका विभिन्न सन्दर्भहरूबारे उल्लेख गरिएको छ र म तिनै सन्दर्भहरूका बुँदाहरू यहाँहरूको बिचमा यो पुस्तक पढेर प्रस्तुत गर्दैछु। परिवर्तन सधैँ सम्भव छ, यसैले हाम्रो जीवन हाम्रो लागि महत्त्वपूर्ण छ। यो शीर्षकमा यो पुस्तकमा लेखिएको छ, परिवर्तन सधैँ सम्भव छ भन्ने कुरा सम्झाइरहनु पर्ने अथवा बुझाइरहनु पर्ने विषय होइन। यो भनाइ नै बरु गलत पो छ कि। परिवर्तन सम्भव छ भन्नुको साटो परिवर्तन भइरहेको छ पो भन्ने हो कि। एकपटक स्वयंलाई हेरौँ त, हामीले आफूले आफूलाई हेरौँ त, वरपरको अवस्था अनि वरपरका विषयहरूलाई हेरौँ त। हिजोका चिज आज छैनन्। हिजोको भोजन, हिजोको निद्रा, समय, सोच सबै नयाँ त छन् नि, होइन र? हिजोको उमेर आज छैन, हिजोको साथी हामीले आज भेट्न सक्दैनौँ, हिजोको चिज आज छैन। यसको अर्थ हामी खाली भयौँ, रित्तियौँ भन्ने पनि त होइन। हिजोको कुरा नहुँदैमा आज केही पनि हुँदैन भन्ने होइन नि, बरु आज आजकै कुरा छन्। यसैले जीवन परिवर्तनशील छ। हामी पल पल बदलिरहेका छौँ भने हाम्रो अवस्था किन बदलिन सक्दैन र? हामीले लिएर बसेका पुराना सोच, हामीले लिएर बसेका पुराना धारणा, विचार र चिन्तन पनि त बदलिन सक्छन् नि, होइन र? हाम्रो दुःखको अवस्था पनि बदलिन सक्छ त। कुनै पनि अवस्था एउटै रूपमा सधैँ रहन सक्दैन। हरेक पल, हरेक अवस्था अनि हरेक व्यक्ति बदलिरहने क्रममा हुन्छन्। हामीले आफूलाई रोबोट जस्तै उस्तै रहिरहने मान्छे हौँ भन्ने सोच्नु हुँदैन। रोबोट चाहिँ बदलिँदैन, मेसिनहरू बदलिँदैनन्, तर मानिसहरू भने बदलिरहन्छन्। हामी बदलिन सक्छौँ। हाम्रो तरिका, हाम्रो दिशा, हाम्रो बाटो बदलिन सक्छ। हामीले त्यसलाई परिवर्तन गर्न सक्छौँ। आफ्नो दुःखलाई सुखमा रूपान्तरण पनि त गर्न सक्छौँ। सबै कुरा बदलिन सम्भव छ भने हाम्रो दुःख पनि त बदलिन सक्छ नि। त्यसैले परिवर्तन सधैँ सम्भव छ। यो जीवनको विशेषता हो। हाम्रा आजका दुःखहरू पनि भोलि बदलिएर सुखमा रूपान्तरित हुन सक्छन्। यसकारण जीवनसँग हरेस खानु हुँदैन। जीवन हाम्रो लागि महत्त्वपूर्ण छ। जीवन हाम्रो लागि महत्त्वपूर्ण छ भन्ने अर्को सन्दर्भ छ। असफलता एउटा आरम्भ हो। हामी प्राय असफलतासँग डराउँछौँ र जीवनलाई असफलताका कारण बोझिलो ठान्दछौँ। त्यस्तो होइन। हामीले माथि दुःखका कुरा गर्दा पनि असफलताका बारेमा चर्चा गरेका छौँ। अ उपसर्ग केसित गाँसिएको छ हेर्नुहोस् त, सफलता भन्ने शब्दसित होइन र। अ उपसर्ग गाँसिएपछि यो अझ ठुलो भयो, अझ बलियो भयो। कसैले कसैलाई गाली गर्यो भने पनि मनभित्र त्यो व्यक्तिलाई झन् गहिरोसित समात्यो भन्ने हो। असफलता बेहोर्नु भनेको पनि सफलतालाई गहिरोसित समात्नु हो, सफलतासित गाँसिनु हो, जोडिनु हो। जसरी असफलता भन्ने शब्दसँग जोडिएको छ। जब व्यक्ति असफल हुन्छ त्यसपछि समीक्षा हुन्छ, विश्लेषण हुन्छ अनि थप रणनीति तय हुन्छ। तय भएको नयाँ रणनीतिले नयाँ तरिकाले काम अघि बढ्छ र व्यक्ति सफल हुन्छ। असफलता कहिल्यै पनि अन्त्य होइन, आरम्भ हो। सफल मात्रै त यो संसारमा कोही पनि हुँदैन। सफल सबै हुन्छन्, तर सफल मात्रै कोही पनि हुँदैन। हेर्नुहोस् कति महत्त्वपूर्ण छ। सफल सबै हुन्छन् तर सफल मात्रै कोही हुँदैनन्। सबै सफल किन हुन्छन् भने सबै असफल पनि हुन्छन्। मैले यसलाई फेरि दोहोऱ्याउन चाहेँ। सफल सबै हुन्छन् तर सफल मात्रै कोही पनि हुँदैनन्। सबै सफल किन हुन्छन् भने सबै असफल पनि हुन्छन्। अर्थात् सबै व्यक्ति असफल हुँदै सफल हुने गर्दछन्। अनुभवीहरू भन्दछन्, असफलतालाई नमिठो कहिल्यै मान्नु हुँदैन। असफलताले सधैँ होस लिएर आएको हुन्छ, उपचार लिएर आएको हुन्छ, शिक्षा, सम्भावना र सुझाव लिएर आएको हुन्छ। तसर्थ यो सधैँ मिठो हुन्छ। संसारका सबै सफल व्यक्तिहरूको इतिहास अनेक असफलताका कथाहरूले भरिएको छ। यदि तपाईँ असफल हुनुभएको छ भने बधाई छ, किनभने तपाईँ सफल भएर इतिहास बनाउँदै हुनुहुन्छ। असफलतालाई अन्त्य होइन, आरम्भ ठानौँ। असफलताबाट अघि बढेका संसारका महान व्यक्तिभित्र तपाईँ पनि त समेटिने सम्भावना छ नि। त्यसैले यो जीवन महत्त्वपूर्ण छ। यो जीवनमा असफलता छ र असफलताको बाटो हुँदै हामी सफल हुने सम्भावना यही जीवनमा छ। यसैले असफलताबाट सफलतातिर जाने सम्भावना भएको जीवन हाम्रो लागि महत्त्वपूर्ण छ। हाम्रो लागि जीवन महत्त्वपूर्ण हुनुको अर्को एउटा तर्क छ। आफ्नो कथाका हामी आफै लेखक हुन पाउँछौँ। हाम्रो कथा अरू कसैले लेखेको होइन, लेखेको छैन, त्यसैले चिन्ता लिनु पर्दैन। जसरी एउटा लेखकले कथा लेख्दाखेरिमा आफ्नो ढङ्गले कथाका पात्रहरू चयन गर्दछ, प्लट निर्माण गर्दछ र कथालाई रोमाञ्चक बनाउनका लागि मोडहरू सिर्जना गर्दछ, उसै गरी हामीले पनि हाम्रो जीवनलाई विभिन्न मोड दिएर आफ्नो कथा निर्माण गर्न सक्दछौँ। कथालाई रुचिपूर्ण र पढौँ पढौँ लाग्ने बनाउन सक्दछौँ। हाम्रो जीवनको कथाका शिल्पी हामी स्वयं हौँ। जीवनको कथा रसिलो हुन्छ, जसलाई सबैले पढ्दछन्। कथा मन पराउने पाठक धेरै हुन्छन्। हाम्रो कथा पनि मानिसलाई मन पर्न सक्छ। मानिस हाम्रो कथा पढ्न त चाहन्छन्, तर कथा नै छैन भने के पढ्नु र बिचरा। तपाईँको कथा यदि कथा नै छैन भने मान्छेले पढ्न चाहेर पनि कसरी पढ्छन् र? त्यसैले हामीले हाम्रो कथा लेख्नु छ प्रिय सज्जन। हाम्रा जीवनका कथाका लेखक हामी स्वयं हौँ। कथा सरल कहिल्यै पनि हुँदैन, भयो भने पनि त्यो मिठो हुँदैन। हेर्नुहोस् है, हामीले कथा त लेख्नु छ, तर सजिलो कथा होइन, सरल कथा होइन। सरल एकहोरो मात्रै कथा भयो भने मान्छेलाई मन पर्दैन है।
कहिले सरल हुन्छन् कथा, कहिले ठाडा हुन्छन् त कहिले तेर्सा हुन्छन्। सिधा रेखाको कथा कृत्रिम हुन्छ, प्रिय हुँदैन। हामीले हाम्रो जीवनको कथा पनि सरल रेखामा बगोस् भनेर कहिल्यै पनि सोच्नु हुँदैन। हाम्रो सबैभन्दा ठुलो खराबी नै यही हो कि हामी हाम्रो कथा सदैव सरल रेखामा बगोस्, सजिलो बाटो हिँडेर अगाडि बढोस् भन्ने चाहन्छौँ, जो कहिल्यै सम्भव छैन। र त्यस्तो सजिलो सरल रेखामा बगेको कथा मान्छेलाई मन पनि पर्दैन। जीवनका दुःख सुख, उकाली ओह्राली, पीडा सङ्घर्ष, सफलता असफलता यी सबै भए पो बल्ल हाम्रो कथा पनि मिठो हुन्छ त। अनि बल्ल यस्तै कथा मानिसहरूलाई पनि मन पर्दा रहेछन्। त्यसैले जीवनका यी वक्र रेखालाई पनि स्वीकार गरौँ र जीवनको कथालाई मिठो बनाऊ। प्रकृतिले हरेकको कथा मिठो होस् भनेर अलिकति दुःख, अलिकति सुख दिएर, अलिकति हाँसो, अलिकति आँसु दिएर, अलिकति उज्यालो अनि अलिकति अँध्यारो दिएर, अलिकति बन्धन अनि अलिकति स्वतन्त्रता दिएर र अलिकति दाग अनि अलिकति पवित्रता दिएर गुण लगाएको हुन्छ। गुण ठान्नेहरूका लागि यी उपहार हुन्, तर बैगुनीका लागि सबै भार हुन्। हाम्रो जीवनको कथा लेखनको अवसर यही जीवनमा छ, किनकि यही जीवनमा उकाली ओह्राली गर्ने सम्भावना छ। दुःख र सुख, दसन्डर, सङ्घर्ष आदि इत्यादिका सम्भावनाहरू छन्, अवसरहरू छन्। यसैले जीवन महत्त्वपूर्ण छ। विचार परिवर्तनसँग जीवन परिवर्तन हुन्छ, यसैले जीवन महत्त्वपूर्ण छ भन्ने अर्को सन्दर्भ पुस्तकमा उल्लेख गरिएको छ। मानिस र पशुबीचको मुख्य भिन्नता भनेको विचार र चिन्तनको भिन्नता हो। आत्मीय सज्जन, पशुहरूको चेतना सीमित हुन्छ, पाशविक हुन्छ, तर मनुष्यको चेतना मानवीय हुन्छ, सृजनशील र उदात्त हुन्छ, विशाल र व्यापक हुन्छ। पशुहरू आहार, निद्रा, भय र मैथुनकै लागि बाँच्दछन् भने मानिस ती आधारभूत आवश्यकताभन्दा माथि उक्लिएर बाँच्दछन्, बाँच्नुपर्ने हुन्छ। मानिसको सृजनात्मक र बृहत विचारले नै असम्भव विषयहरू पनि सम्भव हुन पुग्दछन्। जीवन भनेकै चेतनाको अर्को नाम हो। चेतना र विचार अलि भिन्न हुन्छन्। चेतनाले दिएको सूचनालाई विश्लेषण गर्ने, ठिक बेठिक छुट्याउने क्षमता विचार हो। हाम्रो त्यही विचारले जब व्यक्तिलाई दिशा निर्देश गर्दछ अनि जीवन चल्दछ, अगाडि बढ्दछ। कहिलेकाहीँ हामीभित्र निराशाका विचार पनि मडारिन्छन्, होइन र? अवश्य। कहिले आशाका विचार देखा पर्छन्, निराशाका विचार आउला, होइन? निराशाका विचार आउने बित्तिकै शरीरको ऊर्जा क्षय हुन थाल्छ। हेर्नुहोस् है, निराशाले जहिले पनि हाम्रो शरीरको ऊर्जालाई क्षय गर्दछ, कमजोर बनाउन थाल्दछ, काम गर्न मन लाग्दैन, गतिहीनता सुरु हुन्छ। तर आशावादी विचार दिमागमा आउन साथ गति सुरु हुन्छ, ऊर्जा र उत्साह सुरु हुन्छ। जब एउटा उत्साहहीन व्यक्तिमा उत्साहको विचार आउँछ तब ऊ कर्मयोगमा लागिहाल्छ। जब कर्मयोगमा सहभागी भएर काम गर्दछ अनि सफलता आउँछ र पहिलेको जीवनमा परिवर्तन देखा पर्दछ। जीवन छ र त हामीसित सोच र विचारलाई बदलेर नयाँ प्रसन्नता प्राप्त गर्ने अवसर पनि छ नि। मेरो सोचाइ पुरानो छ, मेरो विचार पुरानो छ, मैले यसलाई बदल्न सक्दिनँ कि भनेर निराश हुने होइन नि। हामीसँग जीवन छ र बदल्न सक्ने सम्भावना छ, किनकि बदल्न सकिन्छ, जीवनमा रूपान्तरण सम्भव छ। आजको अवस्था भोलि नरहने अवस्था सिर्जना गर्न सकिन्छ, आजको असफलता भोलि सफलतामा बदल्न सकिन्छ, किनकि परिवर्तन जीवनमा सम्भव छ। जीवन छ र त हामीसँग सोच र विचारलाई बदलेर नयाँ प्रसन्नता प्राप्त गर्ने अवसर पनि छ नि। खप्तड बाबाले आफ्नो प्रसिद्ध पुस्तक विचार विज्ञानमा उल्लेख गरे जस्तै हामी निरन्तर सकारात्मक विचारलाई मन र मस्तिष्कमा धारण गरेर अघि बढ्यौँ भने अवश्यमेव हामीले खोजेको परिवर्तन अनुभूत गर्न सक्दछौँ। तसर्थ बाहिरी दृष्टि मात्रै दृष्टि होइन, अन्तर्दृष्टिले संसार हेरौँ, नकारात्मकताको चस्मा फेरौँ। दृष्टि बदलिन साथ दृश्य बदलिन्छ, जीवन बदलिन्छ। हामी जीवनमा हामीसित त्यो अनमोल विचारको शक्ति छ, त्यसैले जीवन हाम्रा लागि महत्त्वपूर्ण छ। प्रिय सज्जन, हामी छौँ र संसार छ, यसैले जीवन महत्त्वपूर्ण छ। हामी हुनुको अर्थ हामीसँग दुःख, पीर, चिन्ता, तनाव, असफलता छन् भने हामी बाँचेका छौँ, अर्थात् हामी छौँ।
हामी छौँ भने के छ त? यो संसार पनि छ र हाम्रो जीवनमा सफलता सम्भव छ। संसारमा सबै मिलेर बस, आफ्नो उत्पत्ति र उन्नति गर भनेर विधाताले मनुष्यसहित पशु प्राणी र चराचर जगतको सिर्जना गरेको हो। यहीँ एउटा मात्रले संसार धान्न सक्दैन। यो संसारमा एउटा विषय, एउटा वस्तु, एउटा व्यक्ति, एउटा चिज मात्रैले संसार बन्न सक्दैन, धान्न पनि सक्दैन। एउटाले मात्रै धान्न सक्दैन। हामीलाई कहिलेकाहीँ लाग्छ मन नभएर के हुन्छ र भन्ने लाग्छ, अथवा म बाँच्नै पर्छ भन्ने के छ र भन्ने पनि लाग्छ, हैन? म नभएर पो के हुन्छ र, अथवा म बाँच्नै पर्छ भन्ने के छ र भन्ने लाग्छ। यसो विचार गर्नुहोस् त, यो संसारमा जति पनि आविष्कार र नवप्रवर्तनका कामहरू भएका छन्, ती प्रत्येक आविष्कारका एक एकजना आविष्कार छन्, हो कि होइन? जस्तो यो माइकमा हामी बोलिरहेका छौँ, यो एउटा आविष्कार हो। यो बनाउने पनि त कोही थियो नि। त्यो व्यक्ति बनाउनेवाला नभएको भए यो माइकमा आज म कसरी बोल्न सक्थेँ? त्यो क्यामेरा जसले हाम्रो यो दृश्य छायाङ्कन गरिरहेको छ, त्यो क्यामेरालाई बनाउने पनि त कोही थियो नि। त्यो थियो र यो क्यामेरा छ, अनि क्यामेरा छ र हामी छौँ। यो पुस्तक सुरुमा रचना गर्ने, यो कापी, यो पाना निर्माण गर्ने, कलम मसी निर्माण गर्नेहरू पनि त कोही थिए नि। सबैभन्दा पहिला ती मान्छेहरू थिए र आज यो किताब हामीले पढ्न पायौँ। उनीहरूका कारण हामीले यो पढ्न पायौँ, यो सम्भव भयो। त्यस्तै हामीसँग पनि त केही न केही सम्भावना हुन सक्छ, होइन? हामी पनि त अरू कसैका लागि सम्भव हुन सक्छौँ। हरेक व्यक्ति हरेक सिर्जना र आविष्कारका छुट्टा छुट्टै व्यक्ति हुन्छन्। एक एकजनाको सिर्जना र योगदानको समष्टि नै मनुष्य संसार हो, मनुष्य सभ्यता हो, मनुष्य समाज हो। तपाईँका आँखा छन् र पो यो संसार देखिएको छ त, जीवन छ र पो त यहाँका सुख दुःख अस्तित्वमा आएका छन् त। जगतभन्दा पहिले हाम्रो जीवन महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् है, जगतभन्दा पहिले हाम्रो जीवन महत्त्वपूर्ण हुन्छ। जीवन नै नभए जगतको अनुभव कसरी गर्न सकिन्छ र? हामी छौँ र मात्र संसार छ। तपाईँ हामी एक दिन मर्नु त छँदैछ, तर बेला पुगेपछि मरौँ न। समयले, प्रकृतिले त हामीलाई एक दिन मार्छ नै, तर आफै किन मर्ने? समय पुग्नुभन्दा पहिले किन मर्ने? समयभन्दा अगाडि किन मर्ने? प्रकृतिले आइज भनेपछि पो जानु त। आइज नभनी पहिले लत्तो छोडेर जाँदा प्रकृति पनि त रिसाउँदो हो, होइन र? विचार गर्नुहोस् एकछिन। हाम्रो उपस्थिति अथवा अनुपस्थितिले हाम्रो परिवारका सदस्य खुसी अथवा दुखी हुन्छन्। समाजका मानिस दुखी अथवा सुखी हुन्छन्। देश र दश दिशामा प्रभाव पर्दछ। के थाहा तपाईँ भित्रको प्रतिभा र क्षमताले विश्वको गति नै बदलिन पो सक्छ कि? संसारमा जति पनि बदलावहरू भएका छन्, एउटा व्यक्तिभित्रको सोच र विचारले भएका छन्। हामीभित्र पनि त त्यो सोच विचार छ, हामी पनि त एउटा व्यक्ति हो। तपाईँ हामी बाँचे र यो हामीभित्रको क्षमतालाई प्रयोग गरे संसारमै कायापलट पो हुन सक्छ कि? किन निराश? यस्तो सपना देखाउ न, उज्यालो सपना देखाउ न। हामी छौँ, संसार बदलिन सक्छ, त्यो सम्भावना छ। यसैले जीवन महत्त्वपूर्ण छ। हाम्रो उपस्थिति अथवा अनुपस्थितिले हाम्रो समाज, परिवार, देशमा फरक पर्न सक्छ, होइन? के थाहा तपाईँ भित्रको प्रतिभा र क्षमताले विश्वको गति नै बदलिन पो सक्छ कि? तसर्थ हामी जहाँ छौँ, जे छौँ, महत्त्वपूर्ण छौँ। तपाईँ अहिले जहाँ जुन अवस्थामा हुनुहुन्छ, निकै महत्त्वपूर्ण अवस्थामा हुनुहुन्छ। म जस्तै तपाईँ हामी त्यति महत्त्वपूर्ण छौँ। हामी नभए संसार पनि त अधुरो हुन्छ। हाम्रा इष्टमित्र र शुभेच्छुकहरू अधुरा हुन्छन्। हाम्रो अभावमा उनीहरू रुन थाल्छन्, दुखी हुन थाल्छन्, होइन? त्यसैले तपाईँ संसारलाई फरक पार्ने मानिस हो भन्ने सम्झनुहोस्। तपाईँ संसारलाई फरक पार्ने मानिस हो भन्ने सम्झनु पर्यो। बोट बिरुवाका पातहरू छन् नि, एउटा पात टिप्दा पनि यो संसारमा हलचल पैदा हुन्छ अरे, तर त्यसलाई संवेदना भएको आँखाले हेर्नुपर्छ। तपाईँ हामी हुँदाखेरिमा कति प्रभाव पर्ला? हामी नहुँदा पनि त त्यस्तै दुःखको प्रभाव पर्न सक्छ। त्यसैले हाम्रा इष्टमित्र र शुभेच्छुकहरू अधुरा हुन्छन् हामी बिना। त्यसैले तपाईँ संसारलाई फरक पार्ने मानिस हो भन्ने सम्झनुहोस्। हामी सामान्य भए पनि विशिष्ट मानिस हौँ। हाम्रो जीवनले हामीलाई यति महान अस्तित्व दिएको छ। त्यसैले यो जीवन महत्त्वपूर्ण छ। जीवन महत्त्वपूर्ण हुने अरू धेरै विषयहरू छन्। हामीले अघिल्लो एउटा श्रृङ्खलामा र यो श्रृङ्खलामा गरेर चर्चा गऱ्यौँ। अझै फेरि हामी बाँकी विषयहरूलाई आउँदो श्रृङ्खलामा चर्चा गर्नेछौँ। तपाईँलाई हाम्रा सन्दर्भहरू प्रिय लाग्छन्, उपयोगी लाग्छन् भने धेरै मानिसको बिचमा पुर्याउनका लागि लाइक, सेयर, कमेन्ट पनि गर्न सक्नुहुन्छ। यति प्रेमका साथ सुनिदिनु भयो। यो पुस्तक तपाईँले पढ्न चाहनुहुन्छ भने यो जीवन बदल्ने पुस्तक हो। तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। यो पुस्तकका सन्दर्भहरू फेरि हामी आउँदा दिनहरूमा प्रस्तुत गर्नेछौँ। यति प्रेमका साथ हाम्रो जीवन महत्त्वपूर्ण हुनुका सन्दर्भहरूलाई श्रवण गरिदिनु भयो। तपाईँ यति महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ मेरो लागि पनि, संसारको लागि पनि, तपाईँ स्वयंको लागि त झन् कति महत्त्वपूर्ण हुनुहुन्छ। यति महत्त्वपूर्ण व्यक्ति जसले हामीलाई सुनिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै आभार व्यक्त गर्दछु। तपाईँको सधैँ मङ्गल होस्, कल्याण होस्। नमस्कार।